मैले अस्ति राखेको थिएँ, मजाले यस्तो मिठो खुसबु आइरहेछ नि आज बिहानदेखि। यो रुमै सबै यसको खुसबुले पुरा मगमग बासना आइरहेछ। अनि अब यो उठाउने बेला भइसकेछ, यसलाई म अब उठाउँदैछु। कस्तो मिठो खुसबु आइरहेछ साथीहरू। मैले चाहिँ यसको लागि ड्रमहरू रेडी बनाएको छु। अब हेरौँ कति ड्रम हुँदो रहेछ। चाखी हेरौँ कि क्या हो। गुलियो गुलियो भएको रहेछ।
एक तङ्बा अझै तयार।
अह, अहिले नै त रस निस्किँदैन नि। अब तयार चाहिँ भयो कि रस जति राख्यो उति रस निस्किन्छ नि त। मिठो भएको छ। दुई ड्रम मात्रै हुने रहेछ कि क्या हो? ड्रम त निकै पो लाग्यो त।
त्यस्तै लाग्दैछ, दुईटा।
दुई ड्रम चाहिँ, दुई ड्रम हुन्छ जस्तो छ। साथीहरू, मजाले दुई ड्रम पुरा भयो। अनि यो आधी ड्रम, यो पनि यति भएको छ। देखा दिदी छेउबाट। यति भयो, 15 केजी लाएर पकाएको थिएँ, यति बनेको छ मजाले। यस्तो मिठो खुसबु आइरहेको छ यो चाहिँ। अब यसलाई म बन्द गरेर राखिदिन्छु। अनि एक महिना, एक महिना के, अब 15-20 दिन भए पछाडि फेरि 10 केजी जस्तो लाएर पकाइराख्नु पऱ्यो। तङ्बाको व्यापार पो गर्नुपर्छ कि क्या?
अब तङ्बा व्यापार गर्ने कि बनाउँदै?
तङ्बाको व्यापार गरिएछ भने साथीहरू आउने खानुको लागि, साह्रै मिठो गुलियो पो हुन्छ त मैले बनाएको त।
के हो त्यो ढक्कनहरू त सबै खकुलो, ए त्यसमा चाहिँ
यस्तो।
एउटा डब्बा चाहिँ भरेन छ यहाँ।
लु मिलन भाइ, लु है त, तपाईँको लागि यहाँ यस्तो यस्तो जाँगरिलो बुढी भेट्नुहुन्छ, यहाँ हेर्नु, यहाँ तपाईँ आउनुहुन्छ भनेर बनाइदिएको। अब तर अरू साथीहरूलाई पनि तङ्बा चाहिएमा सम्पर्क गर्नु है, आउनु नै तर पैसा लिएर है साथीहरू। मिठो हुन्छ, गुलियो तङ्बा बनाउँछु नि म त फेरि। अब यसलाई म स्टोर रुममा लगेर राखिदिन्छु।